फेसबुकबाट पैसा कमाइन्छ भन्ने कुरा त सबैलाई थाहा छ, तर कसरी कमाउन सकिन्छ भन्ने कुरा धेरैलाई थाहा छैन। जथाभावी भिडियो हाल्नुहुन्छ, जथाभावी फोटो हाल्नुहुन्छ, जथाभावी लेख्नुहुन्छ, त्यो लेखेर पनि तपाईँ यदि भाइरल गए पनि तपाईँले पैसा कमाइरहनु भएको छैन। फेसबुकले प्रत्येक दिन नयाँ नयाँ अपडेटहरू दिइरहेको हुन्छ, ती अपडेटहरू सबैलाई थाहा हुँदैनन्। अब तपाईँलाई थाहा हुनको लागि के गर्नुपर्छ? यो भिडियो पहिले त सेभ गर्नुहोस्, फेरि हेर्दा हेर्दै तपाईँको अरूको भिडियो जसरी यसलाई पनि स्किप गर्न सक्नुहुन्छ। म आज तपाईँलाई सिकाउँछु कि फेसबुकमा मोनिटाइजिङ तपाईँको पैसा कसरी कमाउन सक्नुहुन्छ। तपाईँलाई 10,000 फलोवर्स नै चाहिन्छ भन्ने छैन, तपाईँको 2000, 3000 फलोवर्समा पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। आज म त्यही विषयमा तपाईँहरूलाई बताउँछु, त्यो पनि पुरा स्क्रिन सेयर गरेर। तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्न एकदमै जरुरी हुन्छ। सबैभन्दा पहिले फेसबुकमा जानुहोस्, जसरी म फेसबुकमा गइरहेको छु। फलो बाई फलो तपाईँले गर्नुहोला र भिडियोलाई सेभ गर्नुहोला या फेरि कुनै साथीलाई सेयर गर्नुहोला, ताकि पछि पनि तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिले हामी जान्छौँ फेसबुकमा। फेसबुकमा गइसकेपछि केही दिन पहिले नै तपाईँलाई मैले यो आइडी बनाएको थिएँ, जसमा आज फ्रेन्ड हुनुभएको छ 1K। म यस विषयमा पछि भिडियोमा बनाउनेछु र जब 5K हुन्छ त्यसपछि तपाईँलाई म यही फ्रेन्डलाई फलोवर्समा परिणत पनि गराउनेछु। आज म तपाईँलाई कुरा गर्छु कि म्याक्सिमाइज तपाईँको पैसालाई कसरी म्याक्सिमाइज गर्ने भन्ने विषयमा। अब माथि जुन एरो देख्नुभएको होला, यो एरोमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि जुन पेज बनाएका थियौँ हामीले केही दिन पहिल्यै, तपाईँलाई ती भिडियोहरू पनि देखाइसकेको छु। र पेजमा जानको लागि यहाँ टु लेखिएको एरोमा क्लिक गर्नुहोस्। तपाईँकोमा नलेख्न सक्छ, मेरामा दुईटा पेज छन् त्यसकारण देखाइएको छ। र म जान्छु टेज गुरु नेपाली, जो कि तपाईँले यही भिडियो यही माध्यमबाट हेरिरहनु भएको छ। यसभित्र गइसकेपछि तपाईँको यस्तो खालको तपाईँको पनि खोल्न सक्छ र धेरै दिन भइसकेको छैन यो खोलेको, आज 3 दिन भयो र 3 दिनमा मेरो लगभग फलोवर्स पुग्नु भएको छ 111, जो कि साथीहरूले भिडियो हेरेर या फेरि मैले इन्भाइट गरेको देखेर उहाँहरूले एक्सेप्ट गर्नुभएको छ। यस्तोमा के हुन्छ भने तपाईँको यो फलोवर्स तपाईँले गरिसकेपछि प्रत्येक दिन मैले यसरी नै भिडियो राखिरहेको हुन्छु फेसबुकको बारेमा, युट्युबको बारेमा, कसरी अपलोड गर्ने, के अपडेट आइरहेको छ नयाँ भन्ने विषयमा तपाईँहरूलाई म बताइरहेको हुन्छु। त्यसकारण साथीहरूले यहाँ फलो गर्नुभएको छ। यो पनि आजको विषय होइन। म्याक्सिमाइज कसरी गर्ने, यहाँ माथि तपाईँ जानुहोस् ड्यासबोर्डमा। ड्यासबोर्डमा गइसकेपछि प्रोफेसनल ड्यासबोर्ड लेखिएको हुन्छ, जहाँ विकली प्रोग्रेस 80% देखाएको छ। हुन त हिजो गएको भिडियोमा पनि मैले देखाएको थिएँ र यो 80% पुगेको छ। केही नयाँ अपडेटहरू पनि आएका छन् र तपाईँले यो टेच गुरुमा जुन विकली प्रोसेस देखिएको छ यहाँनिरको, यसलाई क्लिक गर्नुहोस्, तपाईँको पनि यस्तै देखिन्छ। त्यसपछि भित्र गइसकेपछि तपाईँले यहाँ अपडेट र प्रोफेसनल स्ट्याटस भन्ने देख्नुहुन्छ। त्यसमा चाहिँ 1 डे लेफ्ट रहेको छ, एक दिन अब बाँकी रहेको छ। यसलाई 100% कम्प्लिट गर्नुपर्छ र यो फेसबुकले भनेअनुसार गर्नुभयो भने तपाईँको धेरै महिना पनि पर्दैन, 2-3 महिनाभित्रमै मोनिटाइज नै हुन सक्ने सम्भावना भने धेरै नै हुन्छ। तर तपाईँले फेसबुकले भनेअनुसार र मैले बताएअनुसार गर्दै जानुभयो भने पक्कै पनि तपाईँको 3 महिनाभित्रमा मोनिटाइजेसन पक्कै पनि हुन्छ। अब विकली प्रोसेसमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि यहाँ केही अप्सनहरू आउँछन्, ती अप्सनहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ। रिच the people मोरमा लगभग एउटा कमेन्ट्स मात्रै छ र 20% मात्रै रिमाइनिङ पेन्डिङ रहेको छ। यो एउटा कमेन्ट्स दिएँ भने यो पनि कम्प्लिट हुन्छ र यसैमा क्लिक गर्नुहोस्। रिच the more people भन्नेमा क्लिक गरिसकेपछि यहाँ केही अप्सनहरू आउँछन्। ती अप्सन आइसकेपछि के गर्ने भने त्यहाँ आएको अप्सनमा मोनिटाइजिङ भन्ने एउटा अप्सन हुन्छ, त्यो अप्सनलाई हामी चुज गर्नेछौँ। ल, तपाईँहरू देख्न सक्नुहुन्छ खुलिसकेको छ र अब आज हामी जानेछौँ यसको रिच पिपुलको बारेमा पनि मैले भिडियो बनाइसकेँ, बिल्ड my community भन्ने विषयमा नि हिजै भिडियो बनाइसकेको छु। Quick start on your Facebook भन्ने पहिलो दिन मैले बनाएको थिएँ। आज हाम्रो 5-6 दिन भयो। अब यो आज तपाईँलाई म बताउँछु कि म्याक्सिमाइज my earnings भन्नेमा क्लिक गर्ने। यो क्लिक गरिसकेपछि तलपट्टि अपडेट भन्ने देखेको छ, यसलाई क्लिक गर्ने। यो अपडेट गरिसकेपछि तपाईँको यहाँ ओपन भएर आउँछ। किनकि यहाँ के देखायो भने अहिलेसम्म हामीले कुनै पनि प्रकारको म्याक्सिमाइज अर्निङमा कम्प्लिट गरेका छैनौँ, त्यसकारण अहिलेसम्म not started, not started भन्ने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामीले के गर्नुपर्छ, फेसबुकले टास्क दिएको हुन्छ जहाँ पनि तपाईले ती टास्कहरूको माध्यमबाट तपाईको भिडियो, अडियो, टेक्स्ट, फोटोहरू हाल्नुपर्ने हुन्छ। फर इक्जाम्पल यहाँ तपाईले हेर्न सक्नुहुन्छ, क्रिएट 5 पब्लिक पोस्ट भनेको छ। 5वटा तपाईले बनाउने बित्तिकै पहिलो हप्ताभित्रमा 5वटा पोस्ट गरेको हुनुपर्छ। र क्रिएट 4 पब्लिक रिल्स भनेको छ, 4वटा चाहिँ तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ रिल्सहरू। र तपाईको गेट न्यू 10 फलोवर्स, जसरी भए पनि तपाईले 10वटा फलोवर्सहरू बढाउनु पर्ने हुन्छ। फलोवर्स कसरी बढाउने हो, जसरी मेरा अरू पेजहरूमा जसरी इन्क्रिज भइरहेका छन् त्यसै गरी भन्ने विषयमा पनि तपाईले यो तल दिएको युट्युबको या फेसबुकको लिङ्कमा गएर हेर्नुभयो भने चाहिँ फलोवर्स बढाउने अटोमेटिक, तपाईले केही गर्नु पर्दैन, न कसैलाई गुहार्नुपर्छ, न कसैको ग्रुपमा गएर okay okay follow me follow me भन्ने, यो केही गर्नु पर्दैन। तर तपाईले 5000 फलोवर्स उत्तिखेरै प्राप्त गर्न सक्नुहुन्छ। त्यो विषयमा पनि तपाईलाई भिडियो देखाइसकेको छु, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। अब हामी के गर्छौँ भने सबैभन्दा पहिले जान्छौँ लर्निङ अर्ग्यानिक भन्यो, ओरिजिनल कन्टेन्ट हो, त्यसको बारेमा हामी केही हेर्छौँ के भन्छ त फेसबुकले। तपाईले जेसुकै हाल्नुहोस्, फेसबुकमा फोटो हाल्नुहोस्, भिडियो हाल्नुहोस्, टेक्स्ट गर्नुहोस् या कुनै पनि चिज राख्नुहोस्, तपाईले राख्दाखेरि ड्यासबोर्डमा गएर नै अपलोड गर्नुभयो भने तपाईको मोनिटाइजेसन हुनको लागि धेरै नै सहयोग हुने गर्छ। र हप्ताको एकचोटि लाइभ पनि बस्नुहोस्, कुनै चिजलाई देखाउनुहोस् या तपाईको आफ्नै फेस देखाउनुहोस् र कुरा गर्नुहोस् फेसबुकमा। जबसम्म तपाईको फेसबुक मोनिटाइजेसनमा गएर लिस्टेड हुँदैन तबसम्म तपाईले यी सबै कुराहरू गरिरहनुपर्छ।